टिबी नियन्त्रणको लागि ग्लोबल र नेसनल र ग्लोबल लेभलमा, हाई लेभलमा युएनको डिफ्रेन्ट मिटिङहरूमा पनि यसको कन्ट्रोलको लागि आफ्ना सम्बन्ध सबै राष्ट्रहरूको लागि, राष्ट्रहरूले यसमा काम गर्नको लागि धेरै डिक्लेरेसनहरू, मिटिङहरू, क्षयरोग सम्बन्धी मिटिङहरू भएको छ। हाम्रो टिबी प्रोग्रामलाई सुरुबाट हेर्दाखेरि 1937 सालमा टोखाबाट क्षयरोगको उपचार सुरु गरिएको थियो भने 1989मा एनटिसी भक्तपुरको इस्टाब्लिस भएको थियो। त्यसपछि हामीले डट्स 1996मा सुरु गऱ्यौँ, जसको सुरु गर्ने पाइलट पनि हामीसँगै हुनुहुन्छ। 1996मा 4 जिल्लाबाट सुरु गरेको, अहिले हामी 77 जिल्लामा 753 पालिकामा नै हाम्रो 6241 ठाउँबाट डट्स अन्तर्गत औषधि उपचारहरू निःशुल्क रूपमा भइरहेको छ। त्यसपछि 2006मा हामीले स्टप टिबी स्ट्राटेजी अप्नायौँ भने 2016मा ग्लोबल इन टिबी स्ट्राटेजी अप्नायौँ र 5 वर्षे नेसनल स्ट्राटेजिक प्लान बनाएर हामीले टिबी नियन्त्रणको लागि कार्यक्रमहरू अगाडि बढाइरहेका थियौँ। अब हामी सबैलाई थाहा छ एउटा major leading cause of death in Nepal. अब अहिले हामी नन कम्युनिकेबल डिजिजहरू पनि बढ्दो छ, तर पनि कम्युनिकेबल डिजिज, पुरानो डिजिज टिबी पनि हाम्रो देशमा चाहिँ एउटा मुख्य समस्याको रूपमा रहिरहेको छ। ग्लोबल रिपोर्टले एस्टिमेसन पर इयर हाम्रोमा नयाँ केस 68,000 जति हुन्छ भनेर अनुमान गरेको छ र त्यस कारणले अनुमान गरेको र अनि हामीले एक्चुअली पत्ता लगाएकोमा अलिकति ग्याप छ। त्यो ग्यापलाई पूर्ति गर्नको लागि नै हामी दुई तहको सरकार मिलेर कामहरू गरिरहेका छौँ। गत वर्षदेखि यो यसको हिस्ट्री हामीले अगाडिबाट हेऱ्यौँ भने पहिला 30,000, 31,000, 32,000को लाइनमा थियो। कोभिडको बेलामा एराउन्ड 27,000 TB case per year पत्ता लागेको थियो भने गत वर्ष 80-81मा 40,776 ट्युबरक्लोसिसका केसहरू हामीले पत्ता लगाएका थियौँ। त्यो 40,776मा 61% मेल, 39% फिमेल र अन्डर 14 इयर्सको 8.6% हुनुहुन्थ्यो भने टिबी विथ एचआइभी स्ट्याटस 95% को चाहिँ टेस्ट भएर पत्ता लागेको थियो। र अहिले यो वैशाखसम्म यो 10 महिनाको हेऱ्यो भने चाहिँ 29,877 नयाँ टिबीका केसेसहरू पत्ता लगाइएको छ। त्यसमा 59% मेन, 41% फिमेल र लेस देन 14 इयर्सको चाइल्डको 5.9% कन्ट्रिब्युसन छ र पल्मोनरी 72% र ब्याक्टेरियोलोजिकल कन्फर्म एमङ पल्मोनरी 81% छ। ड्रग रेसिस्टेन्स टिबी पनि हाम्रो एउटा ग्लोबल बर्डनमा हाम्रो कन्ट्री पनि पर्छ। गत साल हामीले 756 केसहरू पत्ता लगाएका थियौँ भने यो वर्ष पनि एराउन्ड 400 केसहरू पत्ता लागेको छ र अहिले हामीले नयाँ सर्ट ओरल रेजिमिन सुरु गरेका छौँ र देशैभरिका सेन्टरहरूबाट औषधि उपलब्ध छ। क्षयरोगको लागि smoking, malnutrition, diabetes, alcohol use disorder र एचआइभी यो 5वटा मुख्यतया रिस्क फ्याक्टरको रूपमा देखिएको छ। हाम्रो नेसनल स्ट्राटेजिक प्लानमा हाम्रो भिजन भनेको चाहिँ क्षयरोग मुक्त नेपालको परिकल्पना गरिएको छ र यसमा हाम्रो गोल्स चाहिँ डिक्रिज इन्सिडेन्स रेट फ्रम यो 238 छ 2020मा भने यसलाई घटाएर 181मा पुर्याउनु पर्नेछ। मोर्टालिटी रेट 58बाट घटाएर 23मा पुर्याउनु पर्नेछ पर 100,000 पपुलेसन र यो क्याटास्ट्रोफिक कस्ट यसलाई चाहिँ जिरोमा झार्नुपर्नेछ। यो हाम्रोमा अझै पनि एराउन्ड 50% जति छ र 2035सम्म टिबीको इपिडेमिक्सलाई इन्ड गर्ने र 2050सम्म टिबीलाई इलिमिनेसन गर्ने चाहिँ हाम्रो गोल रहेको छ। त्यो अनुसार नेसनल स्ट्राटेजी 5 इयर्स प्लान अनुसार हामीले क्वालिटी अफ टिबी सर्भिसेसको क्वालिटीलाई इम्प्रुभ गर्नको लागि डिफ्रेन्ट एक्टिभिटिजहरू गरिरहेका छौँ। हामीले पालिका, जिल्ला अस्पताल, प्रादेशिक अस्पताल, केन्द्रीय अस्पतालहरूसँग मिलेर कामहरू गरिरहेका छौँ। Active case finding, TB surveillance system लाई स्ट्रेन्थेन गर्ने गरिरहेका छौँ। स्ट्राटेजी 2मा ल्याब सर्भिसलाई स्ट्रेन्थेनिङ गर्ने भन्ने हाम्रो स्ट्राटेजी छ। त्यो अनुसार पनि हामीले स्पुटमको microscopic test, GeneXpert, molecular test र जहाँ त्यो पालिकामा छैन भने त्यसलाई स्पुटमलाई हामी ट्रान्सपोर्टेसन र कुरियर सिस्टम गरेर अनि जिल्लामा टेस्ट गर्ने पनि गरिरहेका छौँ। त्यस्तै quality improvement of service for TB prevention strategy 3 अनुसार पनि हामीले कन्ट्याक्ट इन्भेस्टिगेसन एआइएक्सएबाट कम्युनिटीमा active case finding, childhood TB identification and डायग्नोसिसको लागि हामी ठुला हस्पिटलहरूमा ट्रेनिङको कामहरू गरिरहेका छौँ। अब एनएसपीको एचिभमेन्ट भर्सेस टार्गेट अहिले हामीले हेऱ्यौँ भने चाहिँ यो इन्सिडेन्सलाई घटाउनु पर्ने 2026सम्म 181 पर 100,000 पपुलेसन झार्नुपर्ने थियो, त्यो टार्गेटभन्दा हामी अलिकति पछाडि नै छौँ। त्यस्तै मोर्टालिटी रेटलाई 58बाट 23मा झार्नुपर्ने, त्यसलाई अहिले अराउन्ड 54 छ, अझै हामी टार्गेटभन्दा अलिकति पछाडि नै छौँ। त्यस कारणले यो समीक्षामा हामी प्रदेश, स्थानीय तह र सङ्घ सरकार सबैले समीक्षा गरेर हामी आगामी वर्षमा हामीले कुन रणनीति लिएर कसरी यो टार्गेटहरूलाई फुलफिल गर्न सकिन्छ भन्ने हिसाबले यो दुई दिनमा हामी समीक्षा गर्नेछौँ। हाम्रो एउटा टिबी फ्री नेपाल इनिसिएटिभ भनेर हामीले पालिकाकै लिडरसिपमा पालिकामा क्षयरोगका बिरामीहरूलाई पत्ता लगाउने, खोज्ने, पत्ता लगाउने र औषधि खुवाएर निको पार्ने र पालिकालाई क्षयरोग मुक्त बनाउने त्यो अभियान अन्तर्गत हामीले 2078 सालदेखि 25वटा पालिकाबाट सुरु गरेर अहिले 149वटा पालिकाहरूमा यो कार्यक्रमहरू चलाएका छौँ। र यसमा पालिकाका मेयर र त्यहाँका वडाध्यक्ष र लिडरसिपले यो क्षयरोग नियन्त्रणको पनि एउटा ओनरसिप लिएर कामहरू गरिरहनु भएको छ र त्यो पालिकाहरूमा अन्य पालिकाको तुलनामा प्रगति भएको देखिन्छ। र जस्तो 2019मा यो 149वटा पालिकामा 9133 केस पत्ता लागेको थियो भने गत वर्ष चाहिँ 13,150 केसहरू पत्ता लागेको छ। र क्षयरोग नियन्त्रणको लागि प्रभावकारी कामहरू जस्तै वडा लेभलमा माइक्रो प्लानिङहरू गर्ने, एक्टिभ केस फाइन्डिङहरू गर्ने त्यो कामहरू भइरहेको छ। र प्रत्येक वडामा एकजना टिबी भोलिन्टियर्स भनेर काहीँ एफसिएसबी, काहीँ चाहिँ अरू सोसियल युथ मोबिलाइजरहरूलाई मोबिलाइज गरेर औषधि खान छुटेका, लस्ट टु फलोअप भएका, औषधि खान नमानेका त्यस्ता खालका केसेसहरूलाई पनि काउन्सिलिङ, कन्भिन्सिङ गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ। त्यसले केही प्रगतिहरू देखिएको छ र हामीले यो प्रोभिन्सियल रिभ्यू टिबी फ्री प्रोग्रामको पालिका लेभलमा प्रदेश स्तरीय समीक्षाहरू पनि गरेका थियौँ र त्यसबाट पनि हामीले यो कार्यक्रमको समीक्षा गरेर यसका रिजल्टहरूलाई हामीले प्रत्येक प्रोभिन्समा गएर छलफलहरू गरेका थियौँ। त्यस्तै हामीले यो मोलिकुलर लेभलको जिन एक्सपर्ट भन्छ त्यो साइट 2019मा 72वटा हस्पिटलहरूमा थियो भने अहिले चाहिँ 117वटा हस्पिटलहरूमा छ। यो 68 जिल्लामा यो हाम्रो पहाडी केही जिल्लामा चाहिँ जिल्ला हस्पिटलमा छैन, नत्र भने अरू सबै ठाउँमा 117 ठाउँमा यो जिन एक्सपर्ट मेसिनले स्पुटमको टेस्टहरू भइरहेको छ। र यो युटिलाइजेसन रेट, जिन एक्सपर्ट मेसिनको युटिलाइजेसन रेट चाहिँ अहिले बढेर 55% पुगेको छ भने यो एक्सपर्ट एक्सटिआर अझै त्यसमा रिफाम्पिसिन प्लस आइएनएस र अरू औषधिहरूको पनि सेन्सिटिभिटी हेर्ने मेसिनहरू चाहिँ 19 ठाउँमा थियो, अहिले 2 ठाउँमा थपेर 21 ठाउँमा 21वटा हस्पिटलमा त्यो सर्भिस पनि भइरहेको छ। गत वर्ष हामीले यो जिन एक्सपर्ट कार्ट्रिजबाट करिब करिब 2 लाख जति टेस्टहरू गर्दाखेरिमा 12.9% चाहिँ पोजिटिभ रेट देखिएको छ। यो अघिल्लो 5 वर्षको तुलनामा हामीले टेस्ट गरेको सङ्ख्या चाहिँ एकदम सङ्ख्यात्मक रूपले बढ्दै गएको छ। तर यसलाई अझै पनि हामी आगामी वर्षमा अझै थप टेस्टहरू गरेर थप केसहरू पत्ता लगाउनको लागि हामीले त्यो रणनीति लिएका छौँ। जस्तै एक्टिभ केस फाइन्डिङ एनटिसिसीबाट गत वर्ष हामीले हाम्रै फन्डमा चाहिँ 20,591 पिपुललाई स्क्रिन गरेकोमा त्यसपछि प्रिजम्टिभ टेस्टेड 2527 मध्ये 10% चाहिँ ड्रग सेन्सिटिभ टिबी डायग्नोज भएको छ। त्यस्तै एक्टिभ केस फाइन्डिङ यो एनटिसिसीको मातहतबाट भएको हो भने अरू प्रोभिन्स र जिल्ला अनि पालिका लेभलबाट भएका एक्टिभ केस फाइन्डिङहरू अझै त्योभन्दा पनि धेरै छन्, त्यो चाहिँ यसमा समावेश गरिएको छैन। चाइल्डहुड टिबी नोटिफिकेसन गत वर्षको डाटामा 8.6% बिलो 14 इयर्समा देखिएको थियो। त्यसलाई त्यो अनुसार पनि हामीले अहिले ठुला हस्पिटलहरूमा स्क्रिनिङ गर्ने, त्यहाँका चिकित्सकहरूलाई ट्रेनिङ दिने, सिएमई कार्यक्रम गर्ने लगायतका र कुपोषित बच्चाहरूलाई स्क्रिनिङ गर्ने कार्यक्रमहरू पनि गरेर चाइल्डहुड टिबी नोटिफिकेसन रेटलाई बढाउनको लागि एक्टिभिटिजहरू हामीले गरिरहेका छौँ। त्यस्तै ड्रग रेजिस्टेन्स टिबी हाम्रोमा एस्टिमेसन एराउन्ड 3000 पर इयर नयाँ केसहरू हुन्छन् भन्ने एउटा एस्टिमेसन गरिएको छ। गत वर्ष हामीले 756 केसहरू पत्ता लगाएका थियौँ भने अझै पनि केसहरू पत्ता लगाउन बाँकी छ भन्ने चाहिँ यसले देखिन्छ। यसको उपचारको लागि हामीले पनि यो सर्टर रेजिमेन ओरल 6 मन्थको बिपाल एम भन्ने सुरु गरेका छौँ। त्यस्तै ड्रग रेजिस्टेन्स टिबीको गाइडलाइन्सहरू मोडिफिकेसन गरेका छौँ। त्यस्तै ट्रेनिङ फर मेडिकल डक्टर्सहरूलाई ट्रेनिङ पनि दिएका छौँ। त्यस्तै contact investigation of DR TB patient, DR उपचारको लागि अहिले हामीले हाम्रा सरकारी हस्पिटलहरूमै इन्टिग्रेसन गरेर त्यहाँ आइसोलेसन बेड राखेर उपचार गर्ने भनेर अहिले हाम्रो सङ्घीय हस्पिटल र केही प्रादेशिक ठुला हस्पिटलहरूमा हामीले अहिले एमओयु गरेर अगाडि बढिरहेका छौँ। त्यस्तै यो ट्रेनिङ सिएमईहरू हामीले सञ्चालन गरिरहेका छौँ। कोलाबोरेटिभ टिबी एन्ड एचआइभी अहिले हाम्रोमा HIV tested among TB case notified 97% छ र ART enrollment among HIV positive 98% छ। यो पहिलाको भन्दा अहिले सुधार हुँदै गएको छ। Treatment success rate drug sensitive टिबीमा 92% छ। त्यो भनेको हाम्रो अन्य कन्ट्रीहरूको तुलनामा यो राम्रो छ भने ड्रग रेसिस्टेन्स टिबीमा ट्रिटमेन्ट सक्सेस रेट चाहिँ 78% छ। यसलाई हाम्रो टार्गेट 85% पुर्याउने भन्ने छ। त्यो अनुसार हामीले कामहरू गरिरहेका छौँ। त्यस्तै कन्ट्याक्ट इन्भेस्टिगेसन, जुन घरमा टिबीका बिरामीहरू हुन्छन् त्यहाँका अरू परिवारका सदस्यहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने, यो चाहिँ हाम्रो स्वास्थ्य चौकी मार्फत र ग्लोबल फन्ड अन्तर्गत एसआरहरू मार्फत पनि औषधि खुवाउने बेलासम्मलाई दुईचोटिमा टेस्ट गर्ने भनेर हामी टेस्ट गरेका छौँ। त्यसबाट पनि 991 केस चाहिँ गत वर्ष यो टोटल पिबिसी केसेस भएका घरहरूमा कन्ट्याक्ट ट्रेसिङबाट पत्ता लागेका छन्। त्यो भनेको हाम्रो टोटल केसको 2% कन्ट्रिब्युसन चाहिँ कन्ट्याक्ट ट्रेसिङको छ। त्यस्तै टिबी प्रिभेन्टिभ ट्रिटमेन्ट, यसको लागि हामीले 3HB shorter regimen 12 मन्थको विकली रेजिमेन 12 डोजको विकली रेजिमेन सुरु गरिसकेका छौँ। अहिलेको लागि चाहिँ हामीले PLHIV plus र 5 इयर्सभन्दा मुनिका चिल्ड्रेनहरूको लागि 42 जिल्लामा यो ग्लोबल फन्डको एसआरहरू मार्फत र अन्य जिल्लाहरूमा हाम्रो सरकारी समिति मार्फत यो औषधि खुवाउने काम टिपिटी सुरु गरिरहेका छौँ। यो गत वर्ष 2024मा हामीले anti tuberculosis drug resistance survey गऱ्यौँ। यसमा चाहिँ नयाँ केसेसहरूमा 2.2%मा र पुरानो केसेसहरूमा 10.1%मा ड्रग रेसिस्टेन्स टिबीको प्रिभ्यालेन्स देखिएको छ। त्यो भनेको अलिकति अलार्मिङ पनि हो। त्यसमध्ये 1.3% चाहिँ प्रि एक्सडिआर र 3.4% चाहिँ प्रिभियसली ट्रिटेड पेसेन्टहरूमा यो ड्रग रेसिस्टेन्स देखिएको छ। र अहिले चाहिँ यो फ्लोरोक्विनोलोन्समा पनि यो एन्टिबायोटिकको म्याक्सिमम् युज तल्लो लेभलबाट पनि भइरहेको हुँदाखेरिमा यो फ्लोरोक्विनोलोनको रेसिस्टेन्स पनि देखिएको छ, जुन चाहिँ हाम्रो टिबीको ट्रिटमेन्टको लागि एउटा रिजर्भ औषधि पनि हो। त्यस्तै टिबीको पेसेन्ट कस्ट सर्वे पनि गऱ्यौँ हामीले। यो भनेको क्याटास्ट्रोफिक कस्टलाई हामी 0%मा झार्ने भनेका थियौँ, तर हाम्रो सर्वेले found 51% of TB affected household face catastrophic cost भनेको छ। अझ ड्रग रेसिस्टेन्स टिबीमा चाहिँ 75% चाहिँ त्यो क्याटास्ट्रोफिक कस्ट छ। यसमा मेनली न्युट्रिसन, ट्रान्सपोर्टेसन लगायतको कस्टहरू हुने गरेको छ। भले हामीले क्षयरोगको उपचार निःशुल्क गर्ने गरेका छौँ, तर पनि अरू इन्डाइरेक्ट कस्टमा चाहिँ हाउस होल्डको परिवारको पैसा खर्च भएको देखिन्छ। त्यस्तै एनटिसिसीले न्युवर गाइडलाइन्सहरू बनाउने, म्यानुअल्सहरू बनाउने र त्यसलाई प्रदेश र स्थानीय तहसम्म पुर्याउने आवश्यक ट्रेनिङहरू पनि सञ्चालन गर्ने गरिरहेको छ। प्रयोगशाला सम्बन्धी, उपचार सम्बन्धी, डायग्नोसिस सम्बन्धी, त्यस्तै हामीले ड्रग रेसिस्टेन्स ट्युबरक्लोसिसको म्यानेजमेन्ट, डायबिटिज एन्ड ट्युबरक्लोसिसको म्यानेजमेन्ट गाइडलाइन, मेडिकल डक्टर्सलाई ट्रेनिङ म्यानुअलहरू पनि बनाएका छौँ। मेजर च्यालेन्जेसमा अलिकति हामीले एनएसपीले फोरकास्ट गरेको, एक्सपेक्ट गरेको अनुसारको फन्डिङ चाहिँ अब नेसनल लेभलबाट पनि र इन्टरनेसनल लेभलबाट पनि त्यो अलिकति घट्दै गएको छ। त्यसलाई हामीले परिपूर्ति गर्नुपर्ने छ। त्यस्तै ह्युमन रिसोर्सको कुरा, ट्रिटमेन्ट कभरेज अझै पनि हाम्रा शङ्कास्पद बिरामीहरूको कम्युनिटीसम्म हामी पुग्न सकेका छैनौँ। केसहरू पत्ता लगाउन अझै बाँकी छ। अलिकति यो लस्ट टु फलोअप केसेसहरू यो बोर्डरको एरियामा औषधि सुरु गर्ने अनि इन्डियातिर जाने अनि मिस हुने त्यस्तो केसहरू भएको हुनाले तिनलाई पनि हामीले कम्प्लिटली उपचारमा ल्याएर क्योर गर्न अलिकति सकेका छौँ। त्यसमा सिस्टमेटिक स्क्रिनिङ, कन्ट्याक्ट इन्भेस्टिगेसन, यो टिबी प्रिभेन्टिभ ट्रिटमेन्टलाई पनि अलिकति एक्सपान्सन गर्नुपर्ने छ भने डायग्नोस्टिक एन्ड लजिस्टिक कन्स्ट्यान्टमा अब थप टेस्टहरू गर्नको लागि त्यो जुन एक्सपर्ट कार्ट्रिजको अझै पनि हामीलाई सफिसियन्ट चाहिँ छैन, तर पनि हामीले सबै 117 ठाउँमा नै त्यो कार्ट्रिजहरू पुऱ्याएर टेस्टहरू चाहिँ हामीले गरिरहेका छौँ। र अलिकति limited engagement of private sector and academy, private हस्पिटलहरूमा चाहिँ टिबीका केसहरू त्यहाँ पनि आउने, उपचार हुने, तर हाम्रो अनि प्राइभेटमा औषधिहरू किनेर खाने जस्तो गर्दाखेरिमा हाम्रो रेकर्डिङमा अलिकति आएको छन्। त्यसलाई पनि हामीले उहाँहरूसँग पार्टनरसिप गरेर कोअर्डिनेसन कोअपरेसन गरेर त्यसलाई पनि हाम्रो सिस्टममा ल्याउनलाई हामीले कोसिस गरिरहेका छौँ। के opportunities, TB is a part of यो सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा पार्ट हो। त्यस कारणले हामीले हाम्रो प्राइमेरी हेल्थ केयर अनुसार युनिभर्सल हेल्थ कभरेजको सिस्टममा यसलाई हामीले स्ट्रेन्थन गरेर लैजानुपर्नेछ। त्यस्तै सिभिल सोसाइटी, एनजिओ, युथ इन्गेजमेन्टहरूलाई पनि हामीले कम्युनिटी लेभलमा, पालिका लेभलमा उहाँहरूलाई इन्गेज गराएर अगाडि लैजान सक्ने सम्भावना छ। त्यस्तै टेलिहेल्थ एन्ड डिजिटल टेक्नोलोजीहरू, न्युवर टेक्नोलोजीहरू मेडिसिनमा युज भएकोमा अहिले टिबीमा चाहिँ अझै एक स्टेप अगाडि यसलाई युज हामीले गरिरहेका छौँ र त्यसले पनि अलिकति सजिलो बनाइरहेको छ। र अन्तमा वे फरवर्ड हामीले यो फन्डिङमा अझै अलिकति नेसनल बजेट हाम्रो गत वर्षको भन्दा चाहिँ अलिकति 5% जति बढेकै छ, भले ग्लोबल फन्डतिरबाट चाहिँ घटेको छ, त्यसलाई अलिकति एडजस्ट गर्नुपर्ने छ भने अब आगामी आर्थिक वर्षमा पनि हामीले टिबी फ्री पालिकाहरू जुन अहिले 149वटा छ त्यसमा अझै करिब 100वटा जति थप्न सक्ने गरेर मन्त्रालयले बजेट छुट्याएको छ, त्यसलाई म मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै scale up of TB preventive treatment, डिआरटिबीको gap जुन अहिले हामीले 3000 जति केस हुन्छ भनेको छौँ, 756 केस पत्ता लागेको छ, त्यसलाई अझै पनि त्यो ग्यापलाई हामीले अझै फुलफिल गर्नुपर्ने छ। टिबी फ्री इनिसिएटिभ पालिकाहरूलाई हामीले बढाउनु पर्ने छ। पालिकालाई हामीले सुरुवाती फेजमा कुनै कुनै पालिकाले 50 देखि 70 लाखसम्म पनि पर इयर टिबी कन्ट्रोलको लागि हामीले बजेटहरू छुट्याएका थियौँ, त्यसबाट पनि कामहरू भइरहेको थियो। डाटा इन्टिग्रेसन, त्यस्तै हामीले अब नेसनल स्ट्राटेजिक प्लान यो 2026मा सकिँदैछ अहिलेको प्लान, नेक्स्ट 5 वर्षको प्लान हामीले बनाउनु पर्नेछ। त्यस्तै यो पेसेन्ट कस्ट सर्वेले रिकमेन्डेसन गरेका कुराहरूलाई पनि हामीले ट्रान्सलेट गर्नुपर्नेछ। त्यस्तै synergize and program efficiency through HIV, nutrition, mental health, NCD प्रोग्राममा सँगसँगै टिबी प्रोग्रामलाई पनि पालिका लेभलमा अगाडि बढाएर यसको लागि कन्ट्रोल गर्नुपर्ने छ र पार्टनरसिप विथ अरू प्राइभेट सेक्टरहरू र कम्युनिटी इन्गेजमेन्टलाई पनि हामीले स्केल अप गर्नुपर्नेछ।